तपाईँ लगातार दुःखसँग जुझ्नुहोस्, 10,000 घन्टापछि तपाईँ हिरा भयो, तपाईँ वर्ल्ड क्लास भयो। दुःखबाट बार बार भागेर मनोरञ्जन किन्न पैसा खर्च गर्नुहोस्, तपाईँ थर्ड क्लास मान्छे भयो। चाहे तपाईँ साधक हुनुहोस् या सामान्य मान्छे, चाहे तपाईँ वैज्ञानिक हुनुहोस् अथवा तपाईँ कुनै समाजसेवी, तपाईँ जुन उचाइमा पुग्नुपर्ने हो त्यो उचाइमा छैन भने या आफ्नो तपको कमी हो भनेर बुझ्नुपर्छ, आफ्नो तपको अभाव हो भनेर बुझ्नुपर्छ। तपाईँले देख्नु भएको होला, जब फलामलाई पगाल्छ अनि त्यसलाई पिटी पिटी खुकुरी बनाउँछ या अन्य हतियार बनाउँछ या भाँडो बनाउँछ। यदि त्यहाँ ताप नदिने हो, त्यत्तिकै फलामलाई पिट्ने हो भने फलाममा मात्र ठङ ठङ आवाज आउँछ, फलाम भने जस्तो बन्दैन। त्यस्तै जिन्दगी हो। हाँसो आयो, किनकि जिन्दगीलाई हामीले तताउन अगाडि पिट्न सुरु गऱ्यौँ के। अनि जति पिटे पनि खालि ठङ ठङ मात्रै आवाज आउँछ, अरू केही पनि हुने होइन। भने जस्तो जिन्दगी हुँदै हुँदैन। पिटेको त हो नि, कतै शिक्षामा लगेर पिट्यौँ, कतै श्रीमतीसँग लगेर पिट्यौँ, कतै श्रीमानसँग ठोकेर पिट्यौँ, कतै छोराछोरीसँग ठोकेर पिट्यौँ, कतै जागिरमा ठोकेर पिट्यौँ। यो पिटेकै त हो नि जिन्दगीभर। तर जिन्दगी भने जस्तो मरे नि हुँदैन भए ठङ ठङ मात्रै आवाज आउँछ। पिट्न कसले छोड्छ र नमरेसम्म पिट्छ त? ठोक्न कसले छोड्छ र नमरेसम्म ठोकी ठोकी त मर्छन् मान्छे। अन्तिम सास रहन्जेल ठोक्याएर बस्यो हुन्छ। तैपनि जिन्दगी भने जस्तो बन्दैन। किन भन्नाले ठोकेर बन्ने होइन नि, तताउनु बिर्स्यो क्या। पहिला तताउने अनि ठोक्ने। हामीले त पहिल्यै ठोकेर बसेका छौँ। अनि त्यहाँ ठोक्दाखेरि आवाज पनि नमिठो आउँछ, ठङ ठङ। Can you imagine it? त्यस कारण हामी सबैको नाम चाहिँ ठङ ठङ राखे पनि हुन्छ। एउटा कुरा बिर्सेकै हो, फुसुक्कै बिर्सेको हो। एकचोटि विचार गर्नुहोस् त, हामीले जे जति गऱ्यौँ र गर्छौँ र गर्नेछौँ भोलि पनि, त्यो बिना सोच समझ, बिना दिमागलाई प्रयोग गरेरै गरेको हो। यो ठङ ठङ किन गरेको त भन्नाले बाउले पनि ठङ ठङ गरेको थियो क्या, बाजेले पनि ठङ ठङ गरिरहेको थियो। यो सबैले ठोक्ने ठोक्ने मात्रै गर्ने परम्परामा हुर्किएको कारणले गर्दा हामीलाई पनि चाहिँ आँखा खोल्न साथ ठङ ठङ। Can you imagine? एकचोटि विचार गर्नु पर्थ्यो नि, सोच्नु पर्थ्यो नि, बुद्धि लगाउनु पर्थ्यो नि। ठोक्ने त हो नै, तर कहिले ठोक्ने, कसरी ठोक्ने, किन ठोक्ने, के का लागि ठोक्ने, र यो ठोकेर मेरो जिन्दगी मैले भने जस्तो बनाउन सक्छ सक्दैन, यसरी हामी ठोक्दैनौँ। हामी सबैले ठोकिरहेका छन्, म पनि ठोक्छु, सबै पढ्छन्, म पनि पढ्छु, सबैले जागिर खान्छन्, म पनि खान्छु, सबैले चाहिँ बिहे गर्छन्, म पनि गर्छु, सबैले सन्तान जन्माउँछ, म पनि जन्माउँछु। कतै बुद्धि प्रयोग भयो यहाँ? सबैले गरे जस्तो गरे होइन, सबैले गरे जस्तो गरे होइन, बुद्धि कतै प्रयोग भयो? मलाई आवश्यकता हो कि होइन? कसैले बुद्धि प्रयोग गर्दैन। यो दिमाग हो कि गोबर हो थाहा नै छैन, प्रयोगै गर्दैन। अरूले गरेको कारणले गरिरहेका छौँ आजसम्म। एकचोटि चाहिँ टाउकोमा यसरी हात हालेर सोच्नुहोस् त, अरूले गरे जस्तो बाहेक हामीले कुनै नौलो काम गर्ने सोच्यौँ? सोच्यौँ? नो। सोच्ने दिमाग छ यहाँ यन्त्र, तर सोच्दैनौँ हामीहरू, हामी गरिदिन्छौँ। त्यसकारण हाम्रो जिन्दगी नपाउँदा त पीडा हुन्छ नै, हामीले खोजेको कुरा पाउँदा त्योभन्दा बेसी पीडा हुन्छ। बिहे गरेकालाई सोध्नुहोस्, सन्तान जन्माएकालाई सोध्नुहोस्, जागिर खाएकालाई सोध्नुहोस्, नपाउँदा कति पीडा हुन्थ्यो, पाउँदा त्योभन्दा बढी पीडा भोगिरहेको छ। किन त भन्नाले दिमाग प्रयोग नगरिकन पाएको। Can you imagine it? दिमाग यो मेरो आवश्यकता हो कि होइन, कहिले सोच्यौँ? No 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 no. त्यसकारण पतञ्जलिले हामीलाई जीवनको विधि विधान बताउनु भयो। अरे कुनै पनि क्षेत्रमा जानुहोस्, चाहे अध्यात्म होस् या विज्ञान या कला होस् या कुनै पनि क्षेत्र, तीन कुरा हुन्छन्, तप, स्वाध्याय र ईश्वर प्रणिधानानी।
त्यसमा पहिलो कुरा हो तप। तप भनेको गर्ने, एक्सनमा जाने हो। त्यो एक्सनमा नगइकन कुनै चिज बदलिँदैन, तर त्यहाँ स्वाध्याय जोडेर त्यसबारे राम्ररी जानेर, to know the most about the least, के अरे to know the most about the least, कम से कम कुराको बारेमा बढी से बढी थाहा पाउनु, राइट? अनि बल्ल त्यो थाहा र राम्ररी थाहा पाइसकेपछि जे गरिन्छ त्यसले परिणाम अद्भुतको ल्याउँछ। थाहा नपाइकन गर्दाखेरि परिणाम अद्भुत हुँदैन, भूत हुन्छ। अनि ठिक भने किन भूत भन्नाले भूत भनेको पास्ट। बाबाआमाले जे जे खानुभयो त्यही खाने हो भने परिणाम बाबाआमा, बाबाआमाले जे जे गर्नुभयो त्यही गर्ने हो भने परिणाम बाबाआमा, हाम्रा साथीभाइले जे जे गर्छन् त्यही गर्ने हो भने परिणाम उस्तै। अनि तपाईँको नयाँ जेनेटिकल कोड चाहिँ कहिले चल्ने हो? Can you imagine? अरूले गरे जस्तो गरेर जुन बाँच्छौँ नि हामीहरू दिमाग प्रयोग नगरिकन, त्यहीँबाट हामी भड्खालोमा परेको हो। अरू त परे नै, हामी पनि पऱ्यौँ। अब हामी छोराछोरीलाई पार्नको लागि बेबारी गराइदिन्छौँ हत्त न पत्त। त्यो बिहे पनि आवश्यकता हो कि होइन थाहा नै छैन, सन्तान जन्माउनु आवश्यकता हो कि होइन थाहा नै छैन, तर त्यहाँ पार्छौँ हामीहरू, धुमधाम बाजै बजाएर खसालिदिन्छौँ, सबै साक्षी राखेर भोसोस खुवाएर खसालिदिन्छौँ। Can you imagine it? जुन चिजले तपाईँलाई अचाक्ली दुःख दिन्छ त्यही चिजले तपाईँलाई अचाक्ली सुख दिन्छ। त्यसकारण सुख खोज्नु पर्दैन, दुःखबाट भाग्नु हुँदैन, किनकि दुःख स्वयं सुख बन्ने हो। यो कुरा साधकलाई प्रष्टै थाहा हुन्छ। पद्मासनमा बसेर हेर्नुहोस् या सिद्धासनमा बसेर हेर्नुहोस् या कुनै पनि आसनमा 1 घन्टा, नयाँ भए आधी घन्टै सही, पुरानो भए 2 घन्टा, अझै पुरानो भए 3 घन्टा 36 मिनट बसेर हेर्नुहोस्। सुरुमा बस्दा एकदमै ठिकै लाग्छ, तर बिस्तार बिस्तारै आगो सल्किन थाल्छ, पोल्न थाल्छ, केही गर्नु पर्दैन, त्यहाँ आगो दन्किन थाल्छ, बडो गाह्रो हुन्छ। अनि त्यो गाह्रो भएको बेलामा साधकहरूलाई के गर्छन् भन्नाले हत्तनपट्ट खुट्टा चलाउन थाल्छ, हात चलाउन थाल्छ, किनकि यस्तो दुःख भएपछि त दुःखबाट बाहिर आउनु पर्यो। The law of पोलारिटीलाई बुझ्नुहोस्, यो विधि विधानलाई बुझ्नुहोस्। यदि तपाईँले जहाँ पोल्छ, जहाँ गाह्रो हुन्छ त्यहाँबाट झ्वाट्ट बाहिर नआउने हो भने बिस्तारै त्यहीँ शीतलता आउन थाल्छ। त्यो जति आनन्दको अनुभूति अरू केही पनि हुँदैन। किन इमेजिन? त्यसकारण ल अफ पोलारिटीलाई बुझ्नुहोस्, the law of polarity. आज मलाई दुःख छ भने एकछिनमा यो सुख बन्छ। मैले आसनको कुरा गरेँ, हामीले साधना गर्दा एउटै आसनमा बस्दा पोल्छ पोल्छ, पोल्नुको पीडा हुनुको पराकाष्ठामा जान्छ र त्यसलाई सहेर बस्यौँ भने फेरि शीतलता सुरु हुन्छ, शान्ति सुरु हुन्छ, आनन्द सुरु हुन्छ, एउटा विजय यात्रा तय हुन्छ। विजय यात्रा, ओहो मैले त जितेँ भन्ने हुन्छ। त्यसकारण यो विधि विधानलाई बुझ्नुहोस्। सुख दुःख सुख दुःख सुख दुःख, गर्मी जाडो गर्मी जाडो गर्मी जाडो, जीवन मृत्यु जीवन मृत्यु जीवन मृत्यु। त्यसकारण सुख किन खोज्नु पर्दैन भन्नाले दुःखबाट नभाग्न साथ यही सुख बन्ने रहेछ, किन खोज्नु पर्यो सुख? दुःखबाट भागेन भने यही सुख बन्छ। त्यसकारण किन खोज्नु पर्यो सुख? किन खोज्नु पर्यो सुख? किन खोज्नु पर्यो सुख? किनकि मान्छे जम्मै हाँ गर्दै हाँ गरेर रोइरहेका हुन्छ, कै सुख खोजेर। अरे यार, तपाईँको सारा सुख त्यही छ जहाँ दुःख थियो, र तपाईँको सारा दुःख पनि त्यही निहित हुन्छ जहाँ सुख थियो। त्यसलाई छुट्याएर हेर्नै मिल्दैन। किन? किनकि त्यो ल अफ नेचर हो, त्यो विधि विधान हो। त्यो विधि विधानबाट हामी कोही पनि बाहिर छैनौँ, कोही पनि। यति कुरा नबुझेर मान्छे भड्कन्छन्, भड्खालोमा पर्छन्। यो दुःख नै अब सुख बन्ने हो, त्यसकारण मैले सुख खोज्ने होइन।
यो दुःख नै अहिले सुख बन्ने हो, त्यसकारण अब मैले सुख खोज्ने होइन। यति कुरा बुझेन भने मान्छे जिन्दगीभर सुख खोज्छन् र दुःख बाहेक केही पनि हात पर्दैन। अब यहाँ साधनाको कुरा छ। तपः साधना गर्दै जाँदा यो शरीरले गर्ने साधना भनेको यहाँ तपः भनेको, मनले गर्ने साधना बेग्लै च्याप्टरको कुरा हो, यहाँ शरीरले गर्ने साधना। र त्यो गर्दै जाँदा दुख्छ, पीडा हुन्छ, दर्द हुन्छ, तर त्यो दर्द बिस्तार बिस्तारै पच्दै जान्छ अनि एक दिन त्यो दर्दबाट नै शक्ति आउँछ, त्यो दर्दबाट नै बुद्धि आउँछ, त्यो दर्दबाट नै ज्ञान आउँछ। क्या तपाईको रूपान्तरण, तपाईले खोज्नु भएको जीवनभरको खजाना त्यही दर्दभित्र लुकेर बसेको छ। जसरी खजानालाई सर्पले स्वाफा गरेर बेरेको देखाउँछ नि फिल्महरूमा, खास गरी हिन्दी मुभीमा, त्यहाँ खजाना राखेको हुन्छ अनि त्यहाँ एउटा सर्प हुन्छ स्वाफा स्वाफा गरेर। त्यसकारण मान्छे डराएर खजानामा पुग्दै पुग्दैन। त्यो जमानाका पिक्चरहरू त्यस्तै हुन्थ्यो। अब बुझ्नुहोस्, तपाईँले खोज्नु भएको त्यो छ नि, जसलाई सुख भनिन्छ, जसलाई प्रेम भनिन्छ, जसलाई ज्ञान भनिन्छ, जसलाई पद भनिन्छ, प्रतिष्ठा भनिन्छ, धन भनिन्छ, के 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 भनिन्छ, अन्ततः मनको शान्ति भनिन्छ, त्यो सबै कुरा कहाँ छ त भन्नाले यो दुःखरूपी बिउभित्र छ। क्या के भित्र छ रे? दुःख रूपी बिउभित्र। पैसो खर्च गरेर सुख किन्न जान्छ, कोही पैसा लिएर भट्टीभित्र छिर्छ, कोही पैसो लिएर चाहिँ घुमघाम भनेर यात्रामा निस्कन्छ। दुःख भयो कि सुख किन्न हतार तपाईँलाई, भरको पैसा सुख किन्नमा सक्यो। सुख किन्नै पर्दैन, दुःखैबाट निस्कने चिज हो। अरे यार सुख किन्नु पर्दैन क्या, दुःखैबाट निस्कने चिज हो। विकास आनन्द बिस्तारै बोल्नु, कति मान्छेलाई मन पर्दैन ठुल्ठुलो स्वर। कति मान्छेलाई यसो नभनिकन बुझ्दै बुझ्दैन क्या, बुझ्दै बुझ्दैन। त्यसैले मित्रहरू फेरि पनि बुझ्नुहोस्, संसारमा गोल्ड मेडल जित्नेहरू, ओलम्पिकमा पदक जित्नेहरू, हामी न्युजमा पढ्छौँ उनीहरूलाई। संसारको वर्ल्ड क्लास मान्छेहरू, टप लेभलको मान्छेहरू किन टप लेभलमा पुग्छन् भने उनीहरूले त्यो टप लेभलमा पुग्नको लागि 10,000 घन्टा लगातार काम गर्छन् क्या। 10,000 घन्टा लगातार अभ्यास गर्छन् क्या। कति रे? 10,000 घन्टा। अनि 10,000 घन्टा भनेको धेरै नसोच्नुहोस्, दिनको 3 घन्टा 10 वर्ष। दिनको 3 घन्टा, 3 घन्टा 10 वर्ष। कुनै दिनमा विश्रान्ति नलिकन 10 वर्षसम्म लगातार फुटबल खेलाडी हो भने दिनको 3-4 घन्टा 10 वर्षसम्म जोत्या जोती जोत्या जोती जोत्या जोती, चाहे चाहिँ हड्डी भाँचोस्, चाहे चाहिँ छाला उप्कुन्, फोका निस्कुन्, बर्फ बारिस होस्, बर्सात होस्, जे होस्, मौसमले फरकै पार्दैन। कति रे? 10,000 घन्टा अविरल। कतिसम्म? 10,000 घन्टा अविरल, दिनको 3 घन्टाको हिसाबले। 10,000 घन्टा भनेको फेरि तपाईँले आजको मितिबाट 10,000 घन्टा लगातार भनेको होइन। त्यो खान मिल्छ, सुत्न मिल्छ, उठ्न मिल्छ, 24 घन्टामा 21 घन्टा जे गर्नु, 21 घन्टा जे गर्नु, 21 घन्टा जे गर्नु, तर दिनको 3 घन्टा म जोत्छु, जोतिन्छु। कति? कम्तीमा 10 वर्ष। ती मान्छे आज माइकल फेल्प्सको रूपमा चिन्छौँ, मोहम्मद अलीको रूपमा चिन्छौँ, माइकल ज्याक्सनको रूपमा चिन्छौँ। यी सबै मान्छेहरू जसलाई तपाईँ पैसा तिरी तिरी टेलिभिजनमा हेर्नुहुन्छ, जसलाई तपाईँ पैसा तिरी तिरी स्टेडियममा हेर्नुहुन्छ, जसलाई तपाईँले दुःख जेलो गरेर कमाएको सारा पैसा उनीहरूलाई हेर्नको लागि स्वाहा गर्नुहुन्छ, उनीहरूलाई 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 तमासा हेर्नको लागि। उनीहरू तमासा देख्छन्, पैसा फेको तमासा देखो भन्ने एउटा फिल्मको गीत छ नि, हामी त्यस्तै पैसा फ्याँक्छौँ, तमासा हेर्छौँ, पैसा फ्याँक्छौँ, पैसा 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 जसरी पनि कमाउँछौँ, ठगेर लुटेर बेइमानी गरेर, अनि कहाँ लगेर उडाउँछौँ? उनीहरूलाई लगेर भगवान्लाई पैसा चढाउनु जस्तै, भगवान्लाई पैसा चढाए जस्तै हामी कलाकारलाई केही पैसा चलाउँछौँ, फुटबल खेलाडीलाई केही, क्रिकेट खेलाडीलाई केही, क्याटवाक गर्नेहरूलाई केही। अरे यार क्या हो यो, कमाएको पैसा जति चढाउँदै सकिन्छ। किन उनीहरू पैसा चढाउने पात्र भयो त भन्नाले हामी दुःख गर्दैनौँ, हामी ठङ ठङवालाहरू। उनीहरू 10,000 घन्टा जोतिएका छन्, त्यहाँ ठङ ठङ गर्दैनन् उनीहरूले। 10,000 घन्टा आफूलाई तताएका छन्। Can you imagine it? त्यसकारण बल्ल गएर उनीहरू हेर्न लायक बन्छन्। तपाईँलाई एउटा केमिस्ट्री बताइदिन्छु यही बिचमा एपिसोडको रूपमा। कोइलाबाट नै हिरा निस्कने हो, कोइला खानीबाट नै। हिरा भनेको कहीँ अर्को ठाउँबाट निस्कने चिज होइन। त्यसकारण कोइलाको केमिस्ट्री र हिराको केमिस्ट्री धेरै मिल्दोजुल्दो छ, किनकि त्यही कोइला कालो किलोका किलो, किलोको चाहिँ 150मा बिक्ने कोइला, त्यसैको माझबाट निस्कन्छ हिरा। त्यही कोइला रूपान्तरित भएर बन्छ हिरा। तर कुन कोइला हिरा बन्छ? सबै कोइला हिरा बन्दैनन्। कोइला खानी मिलमा फैलिएको हुन्छ, तर त्यो कोइला खानीको त्यो भाग जुन भागमा सबभन्दा बढी चाहिँ ताप हुन्छ, ताप ताप ताप, तप भन्ने शब्दबाट ताप भन्ने शब्द पनि आएको छ। त्यसकारण जुन कोइला खानीको माझमा सबभन्दा बढी हिट हुन्छ, सबभन्दा बढी ताप हुन्छ, सबभन्दा बढी चाप हुन्छ। चाप भनेको पेलिनु क्या, ठिचिनु। जहाँ सबभन्दा बढी ठिचान हुन्छ, जहाँ सबभन्दा बढी पेलान हुन्छ, जहाँ सबभन्दा बढी ताप हुन्छ, अनन्त गुणा ताप, अनन्त गुणा चाप, त्यसलाई झेल्दै झेल्दै, किनकि झेल्नेलाई त अनन्तै लाग्छ। त्यसैले प्रकृतिसँग सिक्नुहोस्, कोइलाबाट हिरा बन्नु छ भने अनन्त ताप र चापबाट भाग्नु हुँदैन क्या। हामी त गाह्रो भयो कि फिल्म हेर्न जान्छौँ, गाह्रो भयो कि गफ गर्न जान्छौँ, गाह्रो भयो कि मोबाइल चलाउँछौँ, गाह्रो भयो कि भाग, गाह्रो भयो कि भाग, गाह्रो भयो कि भाग, भगुवाहरू सबै हामी भगुवाहरू। अनि यो भागेर के सुख खोज्न जान्छौँ, अनि सुख त सित्तैमा आउँदैन, पैसा तिर्नुपर्छ। अनि जिन्दगीभर कमाऊ, एकातिरबाट कमाऊ हजार, एउटा दुई हातबाट कमाऊ, हजार हातबाट उडाऊ भने जस्तै भयो क्या। Can you imagine it? त्यसैले फेरि माल्कम ग्ल्याडको किताबको बेहोरामा आउँ। यानि कुनै पनि महान मान्छे जन्मनको लागि 10,000 घन्टा, दिनको 3 घन्टाको अभ्यास, that's it. World क्लासको मान्छे बन्छ। अनि यो पीडाबाट भाग्ने, आज गऱ्यो भुल छोडिदिन्छ, गाह्रो भयो छोडिदिन्छ, यस्ता मान्छेहरू थर्ड क्लास बनिदिन्छ। तपाईँ लगातार दुःखसँग जुझ्नुहोस्, 10,000 घन्टापछि तपाईँ हिरा भयो, तपाईँ वर्ल्ड क्लास भयो। दुःखबाट बार बार भागेर मनोरञ्जन किन्न पैसा खर्च गर्नुहोस्, तपाईँ थर्ड क्लास मान्छे भयो। That's it, that's it, that's it. Can you imagine it? तपाईँ थर्ड क्लास किन बन्नुभयो त भन्नाले तपाईँ दुःखबाट भाग्नुभयो, तपाईँ तपबाट भाग्नुभयो, पतञ्जलीको भाषामा तपबाट भाग्नुभयो। अनि उनीहरू फर्स्ट क्लास किन बने त भन्नाले उनीहरू तपबाट भागेनन्, त्यही पीडामा झेल्दा झेल्दै पीडाबाट नै हिरा बनेका हुन्। पछिल्लो समयका बेहोराको कुरा गर्ने हो भने बिल गेट्सको कुरा गरौँ। बिल गेट्समाथि पनि अध्ययन भएको थियो, योभन्दा अगाडि बिटल्समाथि अध्ययन भएको थियो। बिटल्स भन्ने त्यो सङ्गीतको ब्यान्ड जो कुनै बेला 60s दशकमा वर्ल्ड फेमस ब्यान्ड थियो, त्यो बिटल, त्यसका म्युजिकहरू पनि बडो अर्थपूर्ण हुन्छ, सुन्न सकिन्छ। त्यो बिटल्स 10,000 घन्टाको अभ्यास पछि वर्ल्ड फेमस बन्यो। बिटलमाथि गरेको अध्ययनबाट यही कुरा निस्किन्छ। अनि बिल गेट्स उनी अरबपति कहिले बने त भन्नाले जब उनले 10,000 घन्टा लगानी गरे आफ्नो एक्सपेरिमेन्टमा 10,000 घन्टा पश्चात उनी एकाएक अरबपतिको खरबपतिको सूचीमा आउनु। त्यसकारण चाहे धनी बन्ने सूत्र भन्नुहोस्, चाहे फेमस बन्ने सूत्र भन्नुहोस्, चाहे समाधि घटाउने सूत्र भन्नुहोस्, जे भन्नुहोस् तपाईँलाई जे मनपर्छ। धनी बन्ने it's all right, world famous बन्ने it's all right, अनि समाधि घटाउने it's all right. तर यो सबैको पछाडि एउटा विज्ञानले काम गरेको छ, विधि विधानले काम गरेको छ, जसलाई ल अफ पोल्यारिटी भनियो। त्यो पोल्यारिटी भनेको के? जब दुःख पराकाष्ठामा पुग्छ त्यो स्वयं सुखमा बदलिन्छ। That is law of polarity. हे मान्छेहरू, जुनै क्षेत्र होस्, सिद्धिको एउटै मात्र उपाय छ, तप। अब त्यसको विज्ञान 10,000 घन्टा, दिनको 3 घन्टा। जय होस्।